कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ? कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ? गर्नै पर्छ। कोही कालो परोस् या गोरो परोस्, कस्तो चाह छ?
जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन। So thank you.
कालेहरूलाई पनि चान्स आउला जस्तो छ। अब पूजाजीलाई चाहिँ बोलेरै भनिदिउँ न।
होइन, सेम मन त हो नि, फेस भनेको टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ, त्यही भएर मन।
रङ गोरो होस् कालो होस् केही भएन, दिलवाले होस्, होइन त?
पारिश्रमिक त अब कस्तो हुन्छ भने हेर्नुहोस्, यो भनेको प्रड्युसर र हाम्रो बिचको डिल हुन्छ होइन। अब मलाई कतिमा कम्फोर्टेबल हुन्छ त्यो अनुसार हुन्छ होइन। अब मैले अहिले डिमान्ड गर्न सक्ने डाइरेक्टर म भइसकेको छैन, तिमीसँग म आफै प्रड्युस गरेर आफैले बनाएको हो होइन। चलचित्र हजुरहरूले नि हेर्नुभयो होला, हेर्नु भएन होला, I don't know. अब युट्युबमा आउँछ त्यसपछि हेर्नु, यो एउटा कुरा। अर्को पनि युट्युबमा आएपछि मात्रै हेर्छु, त्यसरी पनि दया नगर्नु, नेपाली चलचित्रलाई माया गर्नु, हलमै गएर हेर्नु होइन। म अब तिमीसँग पछि म काम नभएर बसिराखेको थिएँ, किरण भाइहरू आउनुभयो, त्यो हिसाबले आफ्नो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ, एउटा म्युचुअल ऊ हुन्छ, त्यो अनुसार हो होइन। अब पोइ पऱ्यो काले हिट भएर, मेरो स्क्रिप्ट हो, मेरो स्टोरी हो, हिट भएर किरण भाइले धेरै कमाउनु भयो भने सायद अर्को प्रोजेक्टमा मैले माया जति दिनुहुन्छ होला अथवा त्यसरी नबुझ्नु होला, त्यसरी नबुझ्नु होला। हजुर, होइन, कलाकारको पारिश्रमिक, कलाकारहरू भनेको हामीले चलचित्रमा उहाँहरूलाई देखाएर उहाँहरूको काम, मैले यो एउटा कुरा होइन, कलाकारहरूले यति लियो उति लियो यो कुरामा अब दिने मान्छे राजी छ, लिने मान्छे राजी छ भने, किनभने कलाकारहरू अझ अघि हजुरले भन्नुभयो नि, कलाकारहरूले सुटिङलाई 20-25 दिन, 40-45 दिन टाइम दिन्छ, डबिङलाई 5-6 दिन 10 दिन टाइम दिन्छ, के अरे पोस्ट के अरे पब्लिसिटीको लागि 10-12 दिन टाइम दिन्छ भन्नुभयो होइन। तर उहाँहरू सुटिङमा हजुरहरू पनि यही फिल्म लाइनकै पत्रकारहरू हुनुहुन्छ, हजुरहरूले पनि सुटिङ कभर गर्न जानुभएको छ, सुटिङमा कति दुःख गर्नुपर्छ, कति मिहिनेत गर्नुपर्छ कलाकारहरूले, त्यो त हजुरहरूले पनि बुझ्नुभयो होला, नजिकबाट हजुरले पनि देख्नुभएको छ, थाहा छ होइन। त्यही भएर उहाँहरूले लिएको पारिश्रमिकमा चाहिँ यो विवादहरू आउने चाहिँ मलाई अलिक चित्त बुझ्दैन, मिन्स आफूले जे डिजर्भ गर्छ त्यो पाउँछ होइन। अनि उहाँहरूको फ्यानहरू नि हुन्छ, उहाँहरूको नामले हलमा दर्शकहरू आउनुहुन्छ, त्यो जस्तो लाग्छ है मलाई। अब त्यही हो। Thank you हजुर।
Thank you, thank you. सौगातजीको के छ, सब ठिक छ? यो यसैका लागि हो, मुभीकै लागि हो यो दारी यति
यो यसको काम अझ छ, अझ केही समयसम्म।
सुहाएको छ, अर्कै देखिया छ, राम्रो देखिया छ। काम बुलन्द गर्ने, जस्तो भूमिका जस्तो क्यारेक्टर त्यस्तैमा उभिन सक्ने र खरो उत्रिने मान्छे सौगात मल्ल। सौगातजीका लागि एकचोटि जोरदार ताली। कमै मात्र यस्ता कलाकार जन्मिन्छन् देशमा। अब सौगातजीलाई आफ्नो कुरा राख्नका लागि आग्रह।
धन्यवाद यहाँहरू सबैलाई, यस्तो व्यस्तताको बावजुद यति समय मिलाएर आइदिनु भएको छ। अनि सपोर्टको लागि तपाईँहरूको, प्लस हाम्रो सबै टिम, जुन हाम्रो पुरा फिल्ममा टिम थियो, सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको भनौँ न माया र विश्वास थियो त्यसमा जस्तो लाग्छ। त्यही भएरै यो फिल्म पनि पुरा भयो राम्रोसँग जस्तो लाग्यो मलाई। Thank you so much हाम्रो ग्रुपलाई, तपाईँहरू सबैलाई thank you.
अब यहाँ छेउमा यसो गर्नु मिल्छ? अब यहाँ उभिन्छु। फेरि होइन, अहिले त जानेरै हो, सृष्टिजीसँग गफ गर्नु पऱ्यो। मलाई पनि त मनपर्छ नि त सृष्टिजी, अनि मैले नजिक आएर गफ गर्न पाउँदिनँ। सौगातलाई चाहिँ केही आपत्ति छैन? ए हस्, thank you, thank you, thank you.
केही आपत्ति छैन दाइ, मजा।
यति सोधेपछि ढुक्क भयो क्या।
भाउजू घरमै छिन्। सृष्टिजीलाई मनपर्ने यो रङ भनेर मैले यही लाएर आएको। यो थाहा पाइसकेपछि अर्जुनले पनि गएर किनेर लाएर आएको, बिहान मात्रै हो। आफूलाई मनपर्ने मान्छेलाई के रङ मनपर्छ त्यो पनि त विचार गर्नु पर्यो नि त। ओके सृष्टिजी, साह्रै राम्रो देखिनु भएको छ भिडियोमा, मलाई त एकदमै धेरै मन पर्यो। अब तपाईँ यति राम्री मान्छे, यति असल मान्छे, सुशील मान्छे, अब आफ्ना कुरा यति धेरैले हेरिरहनु भएको छ, यहाँ पनि सुन्न खोजिरहनु भएको छ, राख्नु होला।
Thank you दाइ। सबैजनालाई thank you so much time मिलाएर आइदिनु भएकोमा। अनि यो हाम्रो फिल्मको कुरा गर्नुपर्दाखेरि सबैजना यस्तो रमाइलो पोजिटिभ हुनुहुन्थ्यो कि, अनि हामीले सोचेको भन्दा पनि एकदमै छिटो काम सकियो। अनि शिशिर दाईसँग काम गर्न यस्तो लाइक फ्यामिली इन्भाइरोमेन्ट थियो, सबैजना एकअर्कालाई एकदम माया गर्ने, केयर गर्ने, अनि त्यो इन्भाइरोमेन्टमा काम सकियो। अनि एकदमै खुसी लागेको छ। अनि गीत पनि राम्रो भएको रहेछ एकदमै। हाम्रो सेट जटाशङ्कर होइन, उहाँको टिमले सेट डिजाइन गर्नुभएको थियो। म फर्स्ट टाइम सेट हेर्दाखेरि एकदमै नै इम्प्रेस, कस्तो रिच भाइब्रेन्ट कलर्स थियो। अनि यसमा।